दर्शकवृन्द नमस्कार, डिसिसन हिमाली च्यानलमा यहाँलाई न्यानो स्वागत छ। हिमाली च्यानलले विशेष गरी बिरामीहरूको कार्यक्रमलाई प्राथमिकता दिइरहेको कुरो पनि तपाईहरुलाई थाहा छ। आज टाढा नजदिकका जति पनि असहायहरू, जति पनि गरिब घर परिवारका बिरामीहरू छन्, जसले नयाँ जीवनदान पाउनका निमित्त, उपचार गर्नका निमित्त बाहिर नर्सिङ होमतिर गएर ठुला ठुला डाक्टरहरू जचाउनका निमित्त हिमाली च्यानलमा सहयोग मागे वापत हिमाली च्यानल मार्फत हामी तपाईहरु सबैलाई बिन्ती बिसाएका छौँ दर्शकवृन्द। अनि प्रत्येक बिरामीलाई नै तपाईहरुले सहयोग गर्नुभएको छ। दार्जिलिङवासी मात्र नभएर आज विदेश विदेशबाट पनि सबैले सहयोग पुर्याइरहनु भएको छ। विगतमा जति पनि बिरामीहरूलाई तपाईहरुले सहयोग पुर्याउनु भयो, यसको निमित्त म हिमाली च्यानल परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। याङजी डुक्पालाई बचाउने उद्देश्य लिएर विगत दिनमा दार्जिलिङका एक गायक साथै समाजसेवी ज्योति राई थुलुङ अनि यसरी नै हाम्रा सदर हस्पिटलको पक्षबाट हाम्रा आदरणीय दिदी सुषमा छेत्री अनि आर्य टी स्टेटका आदरणीय भाइ शम्भु सेवा, यहाँहरू तिनको प्रयास अनि परिश्रमले गर्दाखेरि आज बिरामीले सहयोग पाइरहेका छन् दर्शकवृन्द। अनि आजसम्म बिरामीले के कस्तो सहयोग पाए, कहाँ कहाँबाट रकमहरू उहाँहरूले प्राप्त गर्न सके अनि यो जानकारी दिनको निमित्त आज आदरणीय सुषमा छेत्री, ज्योति राई साथै शम्भु सेवा हाम्रो स्टुडियोमा आउनुभएको छ दर्शकवृन्द। र आउनुहोस्, अहिलेसम्म हाम्रो बिरामीको के कस्तो उपचार चलिरहेको छ, उहाँले के कति सहयोग पाए, आजसम्म कति अमाउन्टहरू उठे अनि यो पनि बताउनु उहाँहरू आउनुभएको छ। अनि उहाँले जहिले पनि एउटा यो ट्रान्सपरेन्ट काम गरिरहनु भएको छ। हुन त आजको युगमा तपाईँहरूलाई थाहा छ, एउटा पैसा भन्ने कुरो ठुलो कुरो हो। अनि कतिवटा देखेको छौँ हामीले फेक आइडीमा पनि, फेक अकाउन्टमा पनि मान्छेहरूले पैसाहरू उठाएर बिरामीको नाममा भन्दै ठगेका कुराहरू पनि तपाईँहरूलाई थाहा छ। अनि हाम्रा यी तिनजना समाजसेवी नै भनौँ हामी यहाँहरूलाई, हाम्रो अति आदरणीय सुषमा छेत्रीज्यू, ज्योति राईज्यू अनि शम्भु सेवाज्यूले आजसम्म उठेको हर हिसाब के कस्तो रहेको छ त्यो च्यानल मार्फत हामी दार्जिलिङवासीलाई बताउँछौँ भन्ने निधो लिएर उहाँहरू आउनुभएको छ। र आउनुहोस् दर्शकवृन्द, अहिले हाम्रो स्टुडियोमा उहाँहरूको उपस्थिति छ अनि बिमारीलाई अहिले के कस्तो उपचार चलिरहेको छ, के कति खर्च लागिरहेको छ, कहाँ कहाँबाट कति कति रकमहरू आए, यसको जानकारी हामी तपाईँहरूलाई दिन लागिरहेको छौँ।
च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हामी तिनैजनाको तर्फबाट नमस्कार भन्न चाहन्छु है। विशेष गरेर र आज हामी यहाँहरू समक्ष अब खास आउनुको खास उद्देश्य के हो भनेदेखि चाहिँ हामीले यङ्कीलाई जुन चाहिँ एउटा यङ्की बचाउ अभियानको निम्ति हामी तिनजना लागि परेको थियौँ है। र यसको निम्ति हामीले के अरे हजुरको च्यानल मार्फत के अरे युट्युब, फेसबुक, वाट्सएप माध्यम यिनीहरूको तर्फबाट त हामीले एउटा के गरिरहेको थियौँ भने अपिल गरेको थियौँ। र अपिल गरे बापत तपाईँको आज हामीले केही दिनमा तपाईँको एउटा केही रकमहरू हामीले एउटा के अरे कलेक्सन गर्न सक्यौँ है। र हामीले अब रकम के हुन्छ भने तपाईँले पनि अघि यो एउटा यो हुन्छ कि पैसाको मुख कालो हुन्छ भन्ने एउटा हुन्छ नि। हामीले तपाईँको प्रत्येक दिनको हामीले हाम्रो जुन चाहिँ पेज छ, हाम्रो फेसबुकको पेज छ, हामीले ट्याग तपाईँलाई पनि गरेको हुन्छौँ, दिदी सबैलाई हामीले यसमा के हुन्छ भने प्रत्येक दिन हामीले त्यो जुन चाहिँ उठेको रकम पैसा त हामीसँग आउँदैन, पैसा त सिधै यङजी डुक्पाकै अकाउन्टमा जान्छ। तर जुन स्लिप चाहिँ हामीले हामीसँग माग्छौँ र त्यो स्लिप हामीले त फेसबुक मार्फत हामीले पेज मार्फत हामीले त्यो स्क्रिनमा देखाएका हुन्छौँ, देखाइरहेका छौँ है। र आजसम्म कति यङजीको निम्ति तपाईँको कति चाहिँ पैसा कलेक्सन भयो त भन्ने हिसाबमा तपाईँको हामीले यो जानकारी दिनु हामीले के दर्शकहरूलाई एकदमै जरुरी पर्छ है भन्ने हिसाबले तपाईँको आज हामीले के अरे 26देखि चाहिँ हामीले यता 26, 27देखि चाहिँ हामीले यता जति हामी यो चाहिँ तपाईँको हामीले जुन चाहिँ फेसबुकमा हामीले त्यो स्क्रिनमा देखाएका छौँ त्यो पैसाहरूको हामीले उयो गरेका छौँ है। र यसै गरी तपाईँको के हुन्छ भने जो ठुलो हृदय भएका व्यक्तिहरूले है के अरे तपाईँलाई म त्यो भूमिकाले बादमा भन्ने छु, तपाईँलाई मैले खालि अहिले तपाईँलाई उठेको पैसाको बारेमा म तपाईँलाई कुरा गर्नेछु है। विशेष गरेर जुन चाहिँ फेसबुकको माध्यमद्वारा मैले एउटा मेरो फ्रेन्ड सर्कलमा हुनुहुन्छ एउटा शान्ति मुखिया, सल्लो राणा मुखिया भनेर हामी के अरे उहाँलाई म भन्ने गर्छु है। प्रथम उहाँले त 27मा तपाईँको 2000 रुपियाँ हाल्नु भएको थियो है। फेरि तपाईँको यहाँनिर 27मा तपाईँको अन्यले पनि हालिदिनु दिनुभएको छ, तर उहाँको नाम चाहिँ हामीसँग मेन्सन भएन है। र यसरी तपाईँको उहाँलाई पनि धन्यवाद त छँदैछ है। उहाँहरूले तपाईँको त्यसपछि तपाईँको 500 रुपियाँ, 500, त्यहाँदेखि 500, 2000, 500, 2000, 101 रुपिस, 2000 है, 501 रुपिस, 501 रुपियाँ है। 27, 26मा तपाईँको 10,101 रुपियाँ भनौँ न है।
हजुर।
त्यसरी नै तपाईँको 28, 22, 28 टु 31 डिसेम्बर है, 31 डिसेम्बरसम्म हामीले घुम जोरबङ्गलो दवा बिल्डिङबाट तपाईँको 8,000, सँगसँगै त्यही बिल्डिङबाट फेरि अन्य तपाईँको 6,500 है। अनि तपाईँको गणेश छेत्री निम्की डाँडा तपाईँको 2,500 रुपियाँ, अनि पवन राई डाली फ्याब्रिकबाट तपाईँको 501 रुपियाँ, अनि तपाईँको छिरिङ डोमा डाली है 1,500 रुपियाँ है, उदय कुमार राणा उहाँले तपाईँको 501 रुपियाँ है।
हजुर,
यसरी तपाईँको बाहिर यो साइड यो बाहिर देशबाट पनि हालिएको छ यसमा तपाईँको है। यो तपाईँको कहाँबाट हो भन्दाखेरि तपाईँको यो त्यो हामीले त्यस्तो उयो डिटेल्समा हामीलाई त्यो आएन, तर पनि हामीले त्यहाँ स्क्रिनमा राखिदिएको छौँ। 19,000 सरी 1,999 रुपियाँ है। अनि तपाईँको 2500 हजुर 2,500 तपाईँको 2,000 रुपियाँ, अनि तपाईँको यो
2000, 5902।
5,902 है। त्यसै गरी तपाईँको फेरि 3 तारिकको दिन के अरे रङ्बुल गणेश ग्राम मन्दिरबाट तपाईँको है जुन चाहिँ उहाँहरूले 5,000 दिनुभएको थियो, त्यसमा हामीले 1,000 तपाईँको त्यो गाडीमा चलिएको हामीले तपाईँलाई अस्ति विस्तृत जानकारी दिइसकेको छौँ कसरी 1,000 चलियो भन्ने कुराहरू है।
रम्बुल गणेश।
त्यहाँ 5,000 रुपियाँ। अनि दिक्छेन गुम्बा सिङताम टी स्टेटबाट है 5,600 रुपियाँ, प्रणित राई डालीबाट 5,500 रुपियाँ है। 6 तारिक फेरि जनशक्ति फाउन्डेसन तपाईँको यो हाम्रो जो बेङ्गलोरमा हुनुहुन्छ है, जो अमित सरको सर्कलबाट भएको हाम्रो के अरे जनशक्ति फाउन्डेसनबाट तपाईँको हामीले 29,015 रुपियाँ है। अनि तपाईँको फेरि doctor Nitu ma'am, doctor Nitu Sharma है, दार्जिलिङको एउटा चाइल्ड स्पेसलिस्ट हुनुहुन्छ है, उहाँबाट तपाईँको 5,000 रुपियाँ है, 5,000 रुपियाँ।
हजुर हजुर,
अनि तपाईँको यो जनशक्ति फाउन्डेसनबाट तपाईँको फेरि अर्को पनि 549 भन्नु मतलब 549 रुपियाँ पनि तपाईँको त्यसमा भएको रहेछ है। डक्टर नितु भयो होइन। अनि तपाईँको यो सुबनी राई भन्ने रहेछ तपाईँको होइन, सुबनी राई भन्ने तपाईँको रहेछ, उहाँले 1,100, उहाँ जो सुषमा दिदीको सर्कलबाट आउनुभएको है। अनि कालिम्पोङबाट तपाईँको 2,000 रुपियाँ है। अन्त लता प्रधान जो दिदीकै फ्रेन्ड्सबाट आउनुभएको 1,000 रुपियाँ है। अनि जोरबङ्गलो के अरे जोरबङ्गलो तपाईँको यो कान्त भुटिया हङकङबाट तपाईँको मलाई अस्ति बिचराले एकदमै उहाँलाई पनि धेरै म के अरे स्पेसल thanks दिन चाहन्छु उहाँलाई, किनभनेदेखि उहाँले अस्ति मलाई एकदमै के भने उहाँले 10,000 रुपियाँ हालिदिनु भएको छ, तरै पनि आज उहाँले के भन्नुभएको छ भने आजै म तपाईँ हङकङबाट आजै पनि म त्यो नानीको लागि म आज केही गरिदिन्छु भन्ने उहाँलाई वचन दिनुभएको छ है।
कान्ता भुटिया हङकङबाट।
र यसरी नै तपाईँको हिजो ग्लेनरिस हाम्रो अजय एल्बर्ट हुनुहुन्छ है, अजय एल्बर्टले पनि तपाईँ मलाई बोलाउनु भयो है, मलाई बोलाएर मैले उहाँलाई भनिनँ, उहाँले बोलाएर मलाई तिम्रो यस्तो पेसेन्ट रहेछ यस्तो त भनेर 5,000 उहाँले तपाईँको हिजो हालिदिनु भयो है।
ज्यू ज्यू,
मोटामोटी तपाईँको अहिले हामीसँग तपाईँको पैसा उठिएको तपाईँको 95,000 है, जो तपाईँलाई हामीले अहिले यो के अरे जुन चाहिँ उताबाट हामीले अपडेट गरेको पनि तपाईँ हामीलाई स्क्रिनमा देखाउनेछौँ है। आजसम्म तपाईँको 95,000 भइसकेको रहेछ होइन। अनि जुन भन्नुभयो तपाईँले अहिले के भने यङजीको तपाईँको सम्बन्धीको कुराहरूमा है, अब के अरे तपाईँलाई म यो यङजीको बारेमा तपाईँको आज बिहान हिजो मैले तपाईँलाई भनेको थिएँ, हिजो अस्ति भनेको थिएँ यङजीको एउटा छातीमा कुनै एउटा पुवाल सरी छातीमा एउटा कुनै त्यस्तो एउटा केही देखा परेको छ, त्यो क्यान्सर पनि हुनसक्छ भन्दाखेरि सुषमा दिदी हामी एकदमै डेस्परेट भयौँ है। ला अब के हुन्छ भने अब यो त अलिकति अप्ठ्यारो पऱ्यो फेरि अन्त भन्दाखेरि हामीले एकदम डेस्परेट भयौँ, तर पनि अब हामीले त्यो के भन्छ एउटा स्क्यानिङको रिपोर्ट, त्यो जुन चाहिँ उसलाई गरेको टेस्टको रिपोर्टको वेट थियौँ हामी, 3 दिन त पुरा वेट गऱ्यौँ हामीले।
फेरि
त्यति बेला अब हामी एकअर्कामा फोनमा तपाईँको आयो के रिपोर्ट आयो आएन, लास्टमा तपाईँको आज हाम्रो त्यहाँ बस्ने जुन बमजन भाइले भन्नुभयो आज रिपोर्ट आयो, रिपोर्ट आएपछि तपाईँको के भने त्यो तपाईँको क्यान्सर होइन भन्ने एउटा तपाईँको राम्रो भयो है, गुड न्युज आयो है।
अच्छा, राम्रो गुड न्युज। हजुर हजुर,
दादा त्यो जुन चाहिँ हिजो स्क्यान गरेको थियो उसको छातीमा क्यान्सर छ या इन्फेक्सन भएको छ भन्ने डक्टरले भन्नुभएको थियो, तर त्यसमा पनि कुनै उयो निक्लिँदैन, रिपोर्ट एकदमै राम्रै छ, सबै नर्मल भइरहेको छ। र यो स्पाइनल कर्डमा पानी जमेको हुनुपर्छ भनेर हिजो सानो टेस्ट गर्नु लगेको छ। र विशेष गरेर चाहिँ बहिनीको भोलि अपरेसन भइरहेको छ र डक्टरले हिजो भन्नुहुँदै थियो तपाईँहरूले पैसा जम्मा गर्नुपर्छ भन्नुहुँदै थियो। मैले भनेको छु कि हामी पैसा कलेक्सन गर्नुहुँदैछ, पैसा कलेक्सन गरिरहेको छौँ, तपाईँहरूले हामी 10% 20% जति पनि हुन्छ हामी जम्मा गर्दै गर्छौँ, तपाईँहरूले अपरेसन चाहिँ नरोक्नुहोस्, अपरेसन गर्नुहोस् भनेर भनिरहेको छु, उहाँलाई रिक्वेस्ट गरिरहेको छु। र म है तपाईँहरूलाई नै म रिक्वेस्ट गर्छु, साथै मिडियालाई पनि म धन्यवादको साथमा म रिक्वेस्ट गर्न चाहन्छु, हामी बहिनीलाई फेरि अपरेसनको लागि चाहिँ एकदमै हामीलाई पैसाको जरुरत परेको छ। हुन्छ है, हाम्रो बहिनीको निम्ति हजुरले एकदमै खटिरहनु भएको छ, यहाँ सबैलाई धन्यवाद।
अनि त्यो सँगसँगै तपाईँको के भने अलिकति भोलि एउटा उसको एउटा अपरेसन हुन्छ भन्ने एउटा तपाईँको हामीलाई डक्टरद्वारा त्यहाँनिर भाइले जुन जनाउनु भयो डक्टरबाट चाहिँ तपाईँको भोलि अपरेसन हुन्छ भन्ने चाहिँ एउटा हामीलाई एउटा अलिकति आशावादी छौँ हामीले, डक्टरले भन्नुभएको रहेछ भोलि अपरेसन हुनसक्छ भनेर क्या।
त्यस्तो भइरहेको छ अहिले त होइन।
अहिले पनि डक्टरकै अन्डरमै छ बिरामी कि तपाईँहरूसँग सम्पर्क चाहिँ भइरहेको छ?
ज्यू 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 भइरहेको छ हाम्रो भाइको, डक्टरको त होइन, भाइसँग चाहिँ सम्पर्क भइरहेको छ हाम्रो।
हजुर हजुर। अनि आज जतिले पनि सहयोग दिए अनि अहिले तपाईँले हामीलाई हिसाब बताउनु भयो कि करिब करिब 95,000 रुपियाँ है कि 95,000 रुपिस चाहिँ यो उठिसकेको छ।
95 हजुर।
अनि यसको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ फेरि पनि दर्शकहरूलाई?
यस्तो हुन्छ तपाईँको 95,000मा तपाईँको जुन चाहिँ हाम्रो कृतिका म्याम हुन्छ जो इजरायलमा हुनुहुन्छ है, उहाँले तपाईँको 1 लाखको उहाँले 1 लाख रुपियाँ चाहिँ हाम्रो तर्फबाट हुन्छ भन्ने उहाँले हामीलाई आश्वासन दिनुभएको छ है। र के अरे यो मात्रै तपाईँ यो पैसाले त तपाईँको पुग्दैन नि।
हुँदैन।
यहाँ तपाईँलाई हामीले स्क्रिनमा देखाइरहेको छौँ जो के अरे डक्टरले तपाईँको रसिद दिनुभएको छ, त्यसमा चाहिँ 4 लाखको चाहिँ तपाईँको 4 लाखको चाहिँ लाग्छ भनेर उहाँले कागज दिनुभएको रहेछ। त्यो स्क्रिनमा तपाईँलाई हामीले देखाइरहेको छौँ। र त्यसमा सम पर्सेन्ट केसमा डिस्काउन्ट दिन्छौँ पनि भन्नुभएको छ डक्टरले है। मोटामोटी पक्रिदिउँ 4 लाख रुपियाँ है, 4 लाख रुपियाँ चाहिँ तपाईँको। र अब पनि फेरि जुन तपाईँहरूले के अरे जसरी नै फेरि हाम्रो के अरे आज च्यानल मार्फत नै अब हेरेर जतिजनाले सेवा पुर्याइरहनु भएको छ, अब अपरेसनसम्मको लागि फेरि पनि तपाईँहरूले याङ्जीको निम्ति है जतिजनाले पनि अब हेर्नु हुँदैछ है, उहाँहरूले फेरि अलिअलि केही राशि यसमा हामीलाई सहयोग गरिदिनुहोस् भने हामी गरिदियोस् भन्ने हामी पूर्ण आशा साँचेका छौँ।
हिमाली च्यानललाई धेरै धेरै धन्यवाद, thanks एकदमै।
हस्, thank you.
तपाईँहरूले गर्दा यहाँबाट अगाडि पनि मलाई टिभीको यो जति पनि प्रोग्राममा हिमाली च्यानलबाट धेरै नै सपोर्ट भइरहेको छ।
हजुर
जस्तै हेडन हलतिर गर्दा मैले टिभी पेसेन्टहरूको लागि गर्दा यसद्वारा धेरै नै अवेरनेस पनि मैले पाएँ। धेरैले मलाई फोन गरेर पनि भन्यो च्यानलद्वारा हेरेर टिभीको विषयमा। धेरै धेरै धन्यवाद। सेकेन्ड यो मेरो अब तपाईँहरूलाई अझै याङ्ची यहाँ हाम्रो याङ्जी डुक्पा बचाउ अभियानमा बिस्तारै बिस्तारै यति साह्रो इन्भल्भ भइयो खास चाहिँ है।
हजुर हजुर
अन्त मैले चाहिँ खास ज्योति भाइलाई भनेको थिएँ अलिकति हेल्प गरिदिनुहोस्, म डिपार्टमेन्टमा छु त्यसले गर्दा। तर भाइले भन्नुभयो, भाइले यति साह्रो हेल्प गर्नुहुँदैछ है। भाइलाई त स्पेसल thanks ज्योति भाइलाई, किनभने पानी झरी पनि नहेरिकन भाइ राति राति रङ्गपुलमा गएर पैसा अब उहाँले दिँदैछ दिदी भनेर कलेक्सन गरेर उहाँले अब पेजमा हालिरहनुहुन्छ राति राति पनि।
हजुर
जोगाजोग भइरहन्छ भाइसँग मेरो। त्यसले गर्दा दिदी भाइले भन्यो हिमाली च्यानलमा दिदी आज अलिकति हिसाब क्लियर गर्नुपर्छ भनेर। र thanks हिमाली च्यानल तपाईँहरू सबैलाई, तपाईँहरूद्वारा पनि यति साह्रो सोसियल मिडियामा अब अहिले फैलिएर गयो यो, र बाहिरबाट पनि धेरै हामीले फाइनेन्सियल सपोर्ट पाउँदैछौँ।
हस् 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 हजुर हजुर
अब 95,000 is not the matter of यो है, यति साह्रो हेल्प गरिरहेको छ हामीलाई।
हजुर हजुर
र याङजीसँग मेरो सम्बन्ध भन्नाले नै भाइ, उनी 17 इयर्स हुँदा उसलाई हामीले ट्युबरकुलोसिसको मेडिसिनमा हामीले भन्छौँ त्यसलाई क्याट वान, उसलाई सिम्पल एउटा ट्युबरकुलोसिस मात्रै भएको थियो र उसले अब क्याट वान मेडिसिन खाइरहेको थियो, जसको चाहिँ 6 महिना कोर्स पुरा गर्नुपर्ने थियो। सानो केटी, यङ केटी थियो ऊ, यहाँ चेस्ट क्लिनिकमा आएको थियो। त्यहाँबाट उसले त्यहाँनिर क्याट वानको कोर्स पुरा गरेको थियो। गर्दा गर्दा उसको लास्टको रिपोर्टमा फेरि पोजिटिभ आएर हामीले मल्टिड्रग रेजिस्टेन्ट भन्छौँ र एमडिआर टिबी भन्छौँ, उसलाई एमडिआर टिबीको रिपोर्ट आयो हाम्रोमा 6 महिना बाद। हामी सक भयौँ, एउटा यङ केटी, ऊ अलिकति पढेको एजुकेटेड केटी, सोसियल अब नेट हेर्ने केटी है, र उसले त्यो कुरामा विश्वास नहुँदा हाम्रो डिटिओ म्याडम हुनुहुन्छ, डाक्टर रिता गुप्ता हुनुहुन्छ, र हामी बसेर उसलाई पुरा काउन्सिलिङ गऱ्यौँ र नानी यसको लागि चाहिँ तिमी खरसाङ जानुपर्छ, खरसाङमा गएर ट्रिटमेन्ट गर्नुपर्छ। पुरा काउन्सिलिङ गरेर सम्झाएर उसलाई हामीले खरसाङ पठायौँ। खरसाङमा पठाएर हाम्रो राजु भाइ हुनुहुन्छ एसटिएस, उहाँले पनि पुरा हेल्प गर्नुभएको छ। ट्रिटमेन्ट गर्दा गर्दा अब एक्लो केटी है, टुरो केटी, उसको बाबाले पनि अब अर्को केही बिहा गरेर उसको पर्सनल लाइफ हो त्यो, बिहा गरेर बाहिर गएको, आमा अब बितेको र छेमाको हुनुहुन्थ्यो टिबी हस्पिटलको, त्यहाँ बस्नुहुन्थ्यो, उहाँसँग बस्थ्यो भन्ने एउटा मैले सुनेको मात्रै थिएँ, तर अब त्यस्तो त केही जानिएन पछि उसको आफन्तहरू आएको के हो। तर त्यहाँ बस्दा बस्दा खरसाङमा एडमिट भयो नानी। एडमिट हुँदा 2 वर्षको एमडिआर खाँदा धेरै कम्प्लिकेसन उसलाई, घरि मेडिसिनको साइड एफेक्ट भयो, घरि के भयो, नाना मलाई यो दबाईले यो भयो, यो दबाईले त यस्तो भएको रहेछ भनेर बिचमा छोड्नु पनि आँटेको थियो मेडिसिन। फेरि काउन्सिलिङ गऱ्यौँ हामीले डिस्ट्रिक्ट हस्पिटलमा ल्याएर, मैले उसलाई माया गरेर हुन्छ कि के गरेर हुन्छ, याङजी यो मेडिसिन पुरा गर्नुपर्छ भनेर मुस्किलले 2 इयर्स चाहिँ यति हुन्छ नि उसलाई काउन्सिलिङ गरेर प्यारो गरेर 2 वर्ष त खायो नानीले दबाई त बितायो। त्यो 2 वर्ष चाहिँ फेरि अझै एउटा हुन्छ नि उसको यति साह्रो इन्ट्रेस्टिङ कथा चाहिँ के छ भने 2 वर्ष खरसाङमा बस्दा बस्दा अर्को एमडिआर पेसेन्ट मनिषा प्रधान भन्ने थियो हाम्रो, बिचरा उसको पनि टुहुरो नानी, उसको पनि कोही पनि छैन बहिनीको, उसले यति साह्रो हेल्प गर्यो यो याङजीलाई, सम्झेर मलाई आँसु आउँछ यो दुईजनाको कहानी देख्दा।
हजुर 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 हजुर।
अन्त अर्को बिमारीलाई हेल्प गर्यो क्या भाइ उता खरसाङमा बस्दा।
अन्त एउटा बिमारीले अर्को बिमारीलाई
अनि जति बेला पनि याङजीको जे पनि प्रब्लम हुन्छ मनिषाले नै मलाई नाना यो यस्तो भइरहेछ याङजीलाई, आज यस्तो भइरहेको छ भन्दै भन्थ्यो। मनिषाले दोहोऱ्याएर डिस्ट्रिक्ट हस्पिटलमा ल्याउने र उसलाई अब त्यहाँदेखिको बस्ने जग्गा पनि केही नहुँदा यिनीहरू घरिघरि याङजीलाई मैले डिस्ट्रिक्ट हस्पिटलमा एडमिट गर्नुपर्ने। त्यति बेला हाम्रो डक्टर्सहरू भएर हामीले भएर उनीहरूलाई खानादेखिको लिएर त्यहाँनिर के छ नजिकमा प्रोभाइडेड, खुवाउन त खाना टाढोबाट कहाँ ल्याउँछौ भनेर प्रोभाइड गर्ने।
त्यहाँदेखिको चाहिँ तपाईँ उसको हिस्ट्री हेर्दा मङ्पुको चर्चमा गएर बस्दै थियो दुईजना। बस्दा बस्दा याङजीले बिस्तारै बिस्तारै खुट्टामा उसको प्रब्लम हुँदै गयो, खुट्टा हिँड्नु नसक्ने, घरि कम्प्लेन हुन्थ्यो उसको, मलाई एकदमै बडी एकदमै जिउ तानिने।
अच्छा।
अहिले पनि सेन्ट जोन हस्पिटलमा पनि डक्टरलाई उहाँले त्यही नै प्रब्लम बताउँदैछ।
अच्छा।
र उसले अस्ति मलाई कानमा भनेको चाहिँ एकदमै याद आउँदा चाहिँ म अगाडि बढेको मात्रै हो। हुन त अब मेरो कति पेसेन्ट हुन्छ, सबैको लागि म अगाडि बढ्नु सकिँदैन, त्यसमा कसैले दुश्मन पनि नगरिदिने। तर याङजी चाहिँ यस्तो केटी हो जो चाहिँ एकदमै टुरो, कोही केही छैन उसको, कोही पनि छैन, पढेको केटी, एकदमै डिप्रेसन भयो उसलाई है, उसलाई साइकिक पनि भयो।
हजुर। कोही छैन। हजुर हजुर हजुर।
त्यसले गर्दा म उसको लागि अगाडि बढेको मात्रै हो खास चाहिँ। र उसलाई त्यहाँदेखिको मङ्पुबाट चाहिँ हाम्रो यो बिचरा बमजन भाइ पास्टर जोले उसले त्यहाँबाट ल्याएर उसले नै मद्दत गर्दैछ अहिले। त्यहाँदेखिको यहाँ डिस्ट्रिक्ट हस्पिटलमा कतिपल्ट एडमिट गऱ्यौँ भाइ हामीले, कतिपल्ट एडमिट गऱ्यौँ, उसको केही बिमारी केही डायग्नोसिस नहुँदा लास्टमा अस्ति चाहिँ अब लास्टमा लु एडमिट गरौँ न त भाइ के चाहिँ रहेछ भनेर एमआरआई गर्दा चाहिँ ब्रेन ट्युमर रहेछ भनेर, जसको चाहिँ ट्रिटमेन्ट यहाँ पनि हुन्छ।
हजुर। के हजुर हजुर।
त्यसमा हामी डक्टर नितु हामी डिटीहरूले पनि सल्लाह गऱ्यौँ कहाँ चाहिँ हुन्छ भने यो त कहीँ पनि ट्रिटमेन्ट हुँदैन, अब उसको त अपरेसन गर्नुपर्छ भनेर म अलिकति डेस्परेट भएर बस्दा हाम्रो ज्योति भाइ ठिक्कै लक्कीले आइदिनु भएको छ। भाइसँग चाहिँ मेरो अब उहिले ट्रेनिङ गरेर डिस्ट्रिक्ट हस्पिटलमा आउँदा एउटा हाम्रो एउटा मेडिकली सम्बन्ध भाइसँग रिलेसन छ, लु भाइ न लु गरौँ न यो बहिनीको लागि कुछ भन्ने बित्तिकै भाइले यति छिटो स्टेप गरिदिनु भयो भाइले कि यति छिटो फास्ट भयो यो क्या बिचरा उनीहरू सेन्ट जोन पनि लाने भयो, भाइले छिटो छिटो गरेर यसलाई हामीले यसरी आर्थिक अब अलिकति फाइनेन्सियल हेल्प गर्नु पाउँदैछौँ है।
हजुर। हजुर। ए हजुर हजुर।
भाइले च्यानलसँग राम्रो रहेछ, च्यानलसँग कति गरेर तपाईँहरूको च्यानल थ्रुबाट पनि मद्दत पायौँ।
हजुर हजुर।
र अहिले फिलहाल चाहिँ उसको अब स्थिति हेर्दाखेरि, याङज्यूको स्थिति हेर्दाखेरि चाहिँ अलिक दुःख चाहिँ के लाग्यो भने एमडिआर पो भएछ, फेरि पनि उसको त टिबी नै निक्ल्यो भन्ने अस्तिको दिन खबर पाउँदा मलाई दुःख पनि लाग्यो। उसले त कोर्स त पुरा गरेको, कतै उसलाई एक्सडिआर त भएन फेरि। अब हाम्रो अलिकति केयरलेस पनि हुन्छ नि त केटाकेटीको, अब टिबी सिम्पल टिबी हुँदा मेडिसिन पुरा खाइदिँदैन, त्यसको बादमा एमडिआर हुन्छ, एमडिआर पनि राम्रोसँगले उनीहरूले नखाइदिँदा अझै एक्सडिआर पनि हुन्छ, त्यसलाई एक्सक्लुजिभ ड्रग रेजिस्टेन्ट भन्छौँ हामी है।
हजुर।
ला कतै त्यो त भएन भन्ने चिन्ता मनमा एक प्रकारको भइरह्यो। अपरेसन हुने बेलामा फेरि एउटा नयाँ आयो भन्ने भयो।
हजुर।
तर thank God हिजो डक्टरले भन्नुभएछ यो कुनै केही पनि होइन र अपरेसनप्रति जान्छौँ भनेर एउटा भनेछ।
अच्छा अच्छा।
त्यसले गर्दा यो नानीको चाहिँ मलाई अलिकति क्या उसको प्रति चाहिँ अलिकति इन्ट्रेस्ट विचार उसको लागि चाहिँ गरिदिउँ भन्ने।
हजुर हजुर।
र अर्को मैले भन्नु चाहेको चाहिँ भाइले जुन चाहिँ हिसाब किताब दिनुभयो हामीलाई, यो चाहिँ अब एकदम क्लियरली यो चाहिँ कसैको अकाउन्टमा पसेको छैन। पर्सनली भाइलाई कतिपल्ट ज्योति भाइलाई कतिजनाले अजमाउनु लागि फोन पनि गरे अरे भन्ने मैले सुनेँ कि यो तपाईँको अकाउन्टमा हालिदिनु पर्ने भन्ने क्वेसन पनि भयो अरे कताबाट बाहिरबाट भन्ने। यो त कसैको हाम्रो पर्सनल एकाउन्टमा होइन, पेसेन्ट आफ्नै याङजी डुक्पाको अकाउन्टमै हालिदिने, ताकि यो चाहिँ तर जति पनि अकाउन्ट छ हाम्रो पास्टर बमजन भाइले नै उता ह्यान्डल गर्नुहुँदैछ।
दुःख
पछि उहाँले एकदमै क्लियर हिसाब किताब राख्नुभएको छ, कति पस्यो, कतिमा खर्च हुँदैछ मेडिसिनहरू।
हजुर हजुर।
हुन त हामीले यत्रो फाइन अब 4 लाख जुटाउनु छ अहिले, र च्यानलद्वारा अझै पनि हामी बाहिर बस्ने हाम्रो गोर्खेहरूलाई या जति पनि हुन्छ एउटा ह्युम्यानिटी ग्राउन्डमा चाहिँ सबैले नै हामीलाई मद्दत गरिदियोस् भनेर आज फेरि हामी आएको छौँ।
हजुर।
र यो च्यानलद्वारा नै हामी अलिकति यो हाम्रो रितिका खड्का बहिनी हुनुहुँदो रहेछ इजरायलमा, जसले उहाँको टिमले यति साह्रो सपोर्ट गर्नुभएको छ।
हजुर। हजुर।
अहिलेसम्म हामीलाई 29,000 प्लस उहाँले 1 लाखसम्म अझै नै हामीलाई जोगाड गरेर पठाउने भन्ने रहेछ।
हेल्प गर्नुभयो। हजुर हजुर हजुर।
अर्को जनशक्ति फाउन्डेसन जसलाई हामीले देखेको पनि छौँ है, र उहाँ लक्ष्मी घिसिङ भन्ने बहिनी हुनुहुँदो रहेछ बेङ्गलोरमै, उहाँले सायद यो फाउन्डेसन चलाएर बस्नुहुन्छ होला।
हजुर।
कति गर्व लाग्यो, तर हाम्रो नेपालीहरूले अहिले अब त्यहाँ गएर यसरी फाउन्डेसन चलाएर हामीलाई हेल्प गर्दै गरेको, उहाँले पनि एकदमै उहाँले हाल्नु भएको 29,000 है, उहाँले हेल्प गर्नुभएको।
हजुर।
अर्को चाहिँ सबसे एकदमै मेरो एकदम हार्टली thanks चाहिँ कसलाई छ भने अमित छेत्री भाइ, जो चाहिँ अलिकति स्ट्रिक्ट पनि हुनुहुँदो रहेछ भाइ पैसा मोनिटरी म्याटरमा, यस्तो मान्छे हामीलाई चाहिन्छ भने।
हजुर।
र उहाँ भाइ चाहिँ बिजनबारीको निवासी रेसिडेन्ट हुनुहुँदो रहेछ, निवासी हुनुहुँदो रहेछ। बेङ्गलोरमा उहाँले धेरैजनालाई हेल्प गर्नुहुँदो रहेछ यसरी। र अर्को खुसीको कुरा के लाग्यो भने भाइ हिजो उहाँ पुगेर बिमारीलाई हेरेर उहाँबाट हामीलाई भिडियो कल गराएर, भाइलाई मलाई पनि कल गराएर चाहिँ बिमारीको अवस्था के छ र त्यहाँ गएर सेन्ट जोनमा अलिकति केयरकार गर्नुभएको छ डक्टरहरूलाई।
ओके।
भाइले नर्सहरूलाई अलिकति त्यहाँ सोद्धा किन बिमारीको अहिलेसम्म अपरेसन भएको छैन, आजसम्म किन बिमारी यस्तो अवस्थामा छ र आजसम्म तपाईँहरूले पनि त आइसियुमा हाल्नुपर्ने यस्तो पेसेन्टलाई भन्दा होइन यो भन्दा एट लास्ट भाइले अलिकति त्यहाँनिर लड्दा लड्दा चाहिँ भोलि अपरेसन गरिदिने भएको छ इफ पेसेन्टको स्थिति ठिक भयो भने।
ओके। ठिक भयो भने चाहिँ हजुर हजुर।
अब हामीले भोलि त भन्दैछौँ तर हुन्छ हुँदैन हामीलाई याद छैन। अर्को हेल्पिङ ह्यान्डको हाम्रो बन्दन गुरुङ र टिमले पनि हामीलाई सहयोग नै गर्दैछ। र अब हेरौँ अब पेसेन्टको स्थिति के हुन्छ र प्रे नै गर्दैछौँ र फाइनेन्सियल सपोर्ट पनि माग्दैछौँ।
हजुर हजुर।
4 लाख जुटाउनु छ हामीलाई यताउतिबाट सबै गरेर है, अमाउन्ट अब कताबाट हुन्छ गरेर भोलि अपरेसन सक्सेस भइदियो भने बादमा चाहिँ हामीले पैसा तिर्छौँ भनेर हस्पिटलले एउटा आश्वासन अमित भाइले र हाम्रो यो पास्टर भाइले दिइराख्नु भएको छ अरे त्यहाँको डक्टर्सहरूलाई भन्ने चाहिँ मैले न्युज मात्रै पाएँ।
हजुर हजुर, धेरै ठुलो। हजुर। हजुर हजुर।
अब त्यसले
अनि अहिले तपाईँले भनिराख्नु भएको छ अब 4 लाख भनेको त धेरै ठुलो रकम हो अघि।
धेरै ठुलो अमाउन्ट हो नि हजुर, मात्रै उठिरहेछ हामीलाई, अझै जरुरी छ।
अहिले अब मोटामोटी 95,000 त उठ्यो, अझै 2-3 लाख उठ्नु जरुरी नै छ। अनि यो अमाउन्ट हेल्पको लागि चाहिँ अझै तपाईँ हाम्रो पहाडवासीलाई के भन्न चाहनुहुन्छ?
एकदमै अब मेरो एउटा हुन्छ नि, मेरो आन्तरिक हृदयबाट this is a genuine case म भन्छु। मैले आँखाले देखेको केटी है, मैले मेरो अगाडि नै हेरेको, एकदमै मेरो आँखाले देखेर मात्रै यो बिमारीको लागि म अगाडि बढेको। हुनु त सबै बिमारीको लागि हामी कतिजना एनजिओजहरू दार्जिलिङ मिलेर गर्छौँ, सबैको लागि हामी यसरी मद्दत गर्नु पाउँदैनौँ, तर यो केटी चाहिँ अब पर्सनली मलाई आएर हेल्प माग्दा, फोनमा भन्दा दिनरात रुँदै मलाई फोन गर्ने यो नानीले।
फेरि यो 17 वर्षको उमेरदेखि तपाईँसँग।
हजुर, उहाँलाई चाहिँ अब डिपार्टमेन्टली मसँग टिबीसँग कनेक्टेड हुँदाखेरि चाहिँ अब फोन गरेर अहिले पनि बेङ्गलोरबाट बात मार्नु खोज्छ ऊ, मलाई यति नै भन्नु खोज्छ कि नाना मलाई हेल्प गर्नुहोस्, नाना म बाँच्नु चाहन्छु भन्छ जहिले पनि। त्यो भन्दा मलाई एक प्रकारको यति दुःख लाग्छ क्या मलाई नि है। त्यसले गर्दाखेरि म प्लिज दार्जिलिङको या बाहिर बसेको जति पनि छरिएका हाम्रा हुन्छ, हाम्रा नेपाली गोर्खे चेलीहरू हुनुहुन्छ, बाहिर काम गर्नुहुँदैछ, गोर्खे दाजुभाइ हुनुहुन्छ, 500 रुपियाँ हुन्छ कि 100 रुपियाँ हुन्छ, 50 रुपियाँ हुन्छ, कति हामी खर्च गर्छौँ हामी आफ्नो, अब हामीले कतिवटा सामानहरू अब यति एक्सपेन्सिभ किन्छौँ, त्यसबाट काटेर हुन्छ कि अहिले याङ्जी बचाउको लागि चाहिँ हामीलाई 50 रुपियाँदेखिको कति यथाशक्ति हामी यति भन्दैनौँ न, सहयोग गरिदिनुहोस् भन्ने म यहाँबाट अपिल गर्न चाहन्छु।
र याङ्की डुक्पाको जीवन कहानी अहिले सुषमा दिदीले बताइहाल्नुभयो। साथै जुन हामी याङ्कीको निम्ति लागि परेका छौँ दाजु ज्योति थुलुङ है, र याङ्कीको जीवन कथाहरू हेरेर नै हामीले सुन्नुमा आयो। र आज उहाँको जुन चाहिँ ब्रेन ट्युमर अपरेसनको निम्ति जति पनि खर्चहरू डाक्टरले 4 लाख भनेको धेरै ठुलो कुरो हो है। र हामी समय दिनका लागि पर्दाखेरि आज 95,000सम्म त हामीले कलेक्ट गर्न सकेछौँ। टाढा छेउ नजिक अथवा देश परदेशमा बसेका हाम्रो जति पनि महानुभावहरूले सहयोग पुऱ्याइरहनु भएको छ याङ्कीलाई स्वस्थ लाभ भएर घर फर्काइल्याउँ भन्ने उद्देश्यले है। र यसरी नै लगातार अझै हामीलाई सहयोगको खाँचो परेको छ याङ्कीको निम्ति। र सम्पूर्ण महानुभाव दर्शकवृन्दहरूलाई फेरि पनि हामीलाई याङ्कीको निम्ति सहयोग पुऱ्याइदिनुहोस् भन्ने आग्रह गर्दछु। र म ज्योति दाजु साथै सुषमा दिदी अनि मिडिया पार्टनरलाई अनि हिमालय च्यानललाई पनि हाम्रो टिमतर्फबाट धन्यवाद दिन चाहन्छु।